यस आन्दोलनमा तमाम लाखौँ मान्छेहरू, यो देशका युवाहरू, जेनजेड पुस्ता भन्ने जो यो देशको परिवर्तनको हुङ्कार चाहेका, परिवर्तन चाहेका युवाहरूको समूहले यो देशमा परिवर्तन गर्नुपर्छ भनेर एउटा ठुलो आह्वान गर्नुभयो र शान्तिपूर्ण आन्दोलनको शुभारम्भ भयो। र त्यो शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्दै गर्दा त्यही दिन प्रहरीको ठुलो दमनले हामी नेपालीका हाम्रा भाइ बहिनीहरू यो देशको माटोलाई, यो देशको माटो समातेर यो देश बनाउँछु भन्ने युवाहरू देशमा भ्रष्टाचार निर्मूल र सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेको क्रूर सरकारका विरुद्ध आम जेनजेडका विद्यार्थीहरू, युवाहरू सडकमा ओर्लिनु भएको थियो। त्यो आन्दोलनमा हामी तमाम यो देशका 3 करोड नागरिकको समर्थन पनि थियो। त्यही बेला त्यहाँ प्रहरीले दमन गर्यो। त्यही दिन 19 जना हाम्रा भाइ बहिनी स्कुल ड्रेसमा यो देश बदल्छु भनेर, यो देश बनाउँछु भनेर, देशको करप्सन अन्त्य गर्छु भनेर र सामाजिक सञ्जाल प्रतिबन्ध गर्नुहुन्न, सरकारको क्रूर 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 कार्यक्रमका त्यो क्रूरका बिचमा अगाडि बढ्नका लागि युवाहरू मैदानमा आउनुभयो। त्यो बिचमा प्रहरीको दमन भयो, त्यसको हामी घोर भर्सना पनि गर्न चाहन्छौँ। त्यसै बिचमा फेरि धेरै यो सरकारका प्रधानमन्त्री क्रूर शासक बिहानैबाट नेताहरूका घरहरू जलाइए र यो देशलाई चिनाउने जो सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत जसले कानुनी यो देशमा कानुन निर्माण गर्छ, यो देशमा को न्यायालय जल्यो र तमामौँ संरचनाहरू जले। जेनजेडको नाममा घुसपैठ भएर तमामौँ देशलाई पहिचान गराउने संरचनाहरू जले। हाम्रो मन पनि जल्यो, हामी पनि जल्यौँ, हाम्रो हृदय पनि जल्यो, आम नागरिक जले। नेपालभित्रको मात्र होइन, नेपाल बाहिरको नेपाल पनि छ एउटा, जो विदेशमा बस्नुहुन्छ, नेपालको माटो समातेर नेपालमा दुःख पर्दा उहाँहरूको मुटु पनि दुख्छ, नेपालमा समस्या पर्दा उहाँहरूको मुटु पनि समस्यामा पर्छ। त्यस्ता तमाम देशका नागरिकहरू रोयौँ र त्यो जेनजेडको नाममा यो देशलाई खरानी बनाउने काम भयो। त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसै सिलसिलामा यो देशमा राष्ट्रपति सेनाको परमाधिपतिले यो देशलाई ट्र्याकमा मात्र दिन्छौँ। सर्वोच्च अदालतको संवैधानिक केही बाधा अड्कनहरू त थिए, तर त्यसका बावजुद पनि हामी उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। यो देश बनाउने अब हामी युवाहरू पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरूले राम्रो गर्नुहोस्, यो देशमा भ्रष्टाचार न्यूनीकरण गर्नुहोस्, सुशासन कायम गर्नुहोस् र यो देशको विकासका लागि हामी युवाहरू हातमालो गर्न तयार छौँ। यसै सिलसिलामा आज हामीले यो पत्रकार सम्मेलन गर्ने भनेको यो देशमा थुप्रै संरचनाहरू भयावह भएका छन्, छेदविच्छेद भएका छन्। मैले भने पार्टीका आदरणीय नेताहरूका पनि घर जलेका छन्। ती घरहरूलाई जसरी बीपी कोइरालाले 2015 सालमा यो देशमा राजाको नामको सम्पत्ति राष्ट्रियकरण गर्नुभएको थियो, जसरी तमामौँ नेता तमामौँ राजाहरूका सम्पत्ति राष्ट्रियकरण गर्नुभएको थियो, त्यसरी नै युवा जेनजीका नाममा घुसपेट गरेर त्यसरी आन्दोलनमा त्यसरी खरानी नबनाएको भए ती सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर देश विकासमा टेवा पुर्याउन सकिन्थ्यो जस्तो मलाई लाग्छ। यो देश विकासका लागि तपाईँ हामी हातेमालो गर्नुपर्छ। त्यही उद्देश्यका साथ हामीले भन्यौँ यो दसैँ आफ्ना लागि सँगै देशका लागि पनि हो। अब यो देश हामी दसैँको एकदम मुखमा छौँ। दसैँ भनेको हाम्रो लागि एउटा ठुलो महान पर्व हो। हामीले नेपालीहरूले उत्साहका साथ अब मैले फेरि भन्छु, यो देशको सरकारले एउटा कोष निर्माण गर्नुपर्छ, पुनर्निर्माण कोषको एउटा खाता खोल्नुपर्छ। त्यो खातामा हामी सबैले मैले त व्यक्तिगत रूपमा भन्ने गरेको छु, यो देश पुनर्निर्माणमा 1000, यो मेरो पार्टी पुनर्निर्माणमा 1000 र मेरो स्थानीय तह पनि एकदम खरानी भएको छ। म कञ्चनपुरको पुनर्वास नगरपालिका त्यो पुनर्निर्माणका लागि पनि 1000 सबैले युवाहरूले देशभरिका विदेशभरिका रहेका सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु। म देश बाहिर रहेको नेपाली आदरणीय जनसम्पर्क समिति NRNA तमाम युवाहरूलाई पनि आदरणीय अग्रजहरूलाई पनि आह्वान गर्न चाहन्छु र यो देशभित्रै रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको परिवर्तन चाहने तपाईँ युवाहरू सबै लागेर अब यो देश निर्माण गरौँ। के के भयो त्यो बिर्स्यौँ, त्यो हाम्रो दुःखद घटना थियो, त्यसलाई सधैँ सम्झिने होइन, अब अगाडि बढ्ने हो। यो देश बनाउने हो भने तपाईँ हामीले सुरुवात नगरे कसले गर्ने? यो राष्ट्र निर्माणका लागि अहिले नजुटे कहिले जुट्ने भन्ने अभियानसहित हामी युवाहरू हाम्रा अग्रजहरूसहित हामीले भन्यौँ अब यो देश बनाउने हामीले हो। त्यसका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ। कसैले हामीले भनेका पनि छौँ एक महिना श्रमदान पनि गरौँ, सिंहदरबार बनाउन, शीतल निवास बनाउन, फेरि सर्वोच्च अदालत बनाउन, पुरानै संरचना बनाउन फेरि योगदान गरौँ। त्यसका लागि हामी एक ठाउँमा आउँ। अब म आबद्ध पार्टीको पनि कुरा गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ। म सिपाही मात्र होइन, म यो देशको परिवर्तन गर्न चाहने काङ्ग्रेसभित्रको एउटा युवा हुँ। मलाई दुःखद छ मेरा श्रद्धेय पार्टी सभापति र उहाँको पत्नीमाथि जो घटना भयो त्यसको म खेद प्रकट गर्न चाहन्छु। होला तमामौँ नेताहरूका गल्ती हुन सक्छन्, तर त्यो गल्तीलाई नियमन गर्ने एउटा कानुनी निकाय छ, कानुनी पाटो छ। तर कसैलाई यो देशमा साङ्केतिक आक्रमण गर्नु कानुनी पाटो होइन। आदरणीय जेनजेड पुस्ताका नाममा जसले घुसपेट गर्नुभयो, जसले गलत गर्नुभयो, त्यसको सजायको पनि भागीदार हुनुपर्छ। त्यसैले पार्टीका तमाम पार्टीका नेताहरूको पनि घर जलेको छ, छेदविच्छेद भएको कुरा छ, यसमा पनि म एकदम दुःख व्यक्त गर्न चाहन्छु। तर यो सँगसँगै अब नेपाली काङ्ग्रेस यो देशको अविभाज्य पार्टी हो, आज मात्र होइन। 2007 सालको जनआन्दोलन होस् प्रजातन्त्र स्थापनाका लागि, 2036 सालको, 2046 सालको, 2062-63 सालको हरेक आन्दोलनको सफल नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। हो, मेरो पार्टीभित्र पनि समस्या छन्, ती समस्याको समाधान गर्नुपर्छ। म भन्छु मेरा नेताहरूले गल्ती गर्नुभयो होला, तर गल्ती पनि कानुनी कटघरामा, गल्ती गर्नेलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यसको प्रोसेस छ, त्यसको प्रोसेसका लागि जेनजीका साथीहरूले गरेको भए राम्रो हुन्थ्यो। त्यसका नाममा जो घुसपेट भयो, जो छेद विच्छेद बनायो, त्यसप्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, अब मेरो नेपाली काङ्ग्रेसलाई युवाहरूको पार्टी बनाउन जरुरी छ। यो देशमा 20 वर्षदेखि 45 वर्षभित्रका युवाहरूले अब नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन जरुरी छ। त्यसका लागि म तेस्रो पुस्ता भनिएका हाम्रा आदरणीय नेताहरूलाई म यही मञ्चबाट झकझकाउन चाहन्छु। अब तपाईँहरूका पनि आँखा खुल्नुपर्छ। तपाईँहरूले पनि यो देश साँच्चै बनाउने हो भने मैले भनेको छु मेरा नेताहरूलाई, म सम्मान पनि गर्छु उहाँहरूलाई, सम्मानका साथ के भन्न चाहन्छु भने अब तपाईँहरूको वरिपरि घुम्ने मात्र नेपाली काङ्ग्रेस होइन, तपाईँहरूका दिनभरि 10वटा पोस्ट गर्ने, सेयर गर्ने मात्र नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस त त्यो कञ्चनपुरको महाकाली पुलको छेउमा बसेर एउटा क्रियाशील सदस्यले काङ्ग्रेसले गलत गर्दा गलत र सही गर्दा सही भन्ने त्यो युवा पनि काङ्ग्रेस हो। एउटा झापामा बस्ने काङ्ग्रेस पनि त्यो युवा पनि काङ्ग्रेस हो। त्यसैले तपाईँहरूले सुझबुझपूर्ण निर्णय लिन जरुरी छ। सायद असोज 3 गते संविधान दिवस पनि आउँदैछ। म त्यो संविधान दिवसबाटै नेपाली काङ्ग्रेसका युवाहरू सजग हुन जरुरी छ। हामी पार्टीका नेताहरूलाई सम्मान गरौँ, तर पार्टीका दास नबनाउँ। पार्टीका नेताहरूलाई रेस्पेक्ट गरौँ। यो प्रजातन्त्र ल्याउनका लागि, प्रजातन्त्र पुनर्स्थापना ल्याउनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको सम्मानमा हामी रेस्पेक्ट गर्छौँ। अब उहाँहरूले यो पार्टीको अभिभावक बन्नुपर्छ, संरक्षक बन्नुपर्छ र सल्लाहकार बन्नुपर्छ। र हामी युवाहरूले जो 20 देखि 35 वर्षका युवाहरू छौँ, अब तिनीहरूलाई केन्द्रीय समितिदेखि वडादेखि जिल्लादेखि सबै तहमा 50% ती युवाहरूलाई समावेश गराउन जरुरी छ। काङ्ग्रेसलाई पुनर्गठन गर्न जरुरी छ। संविधानको दिवसबाटै युवाहरूलाई एक ठाउँमा ल्याएर अब यो देश बनाउने पार्टी, जब जब यो देशमा सङ्कट पर्छ, जब जब यो देशलाई समस्या पर्छ, त्यति त्यति बेला यो देशमा हरेक बेला काङ्ग्रेसले अभिभावकत्व ग्रहण गरेको छ। काङ्ग्रेसले सही निर्णय लिएर कार्यान्वयन गरेको छ। यो बेला पनि देशलाई सङ्कट परेको छ, समस्या परेको छ, क्रान्तिले इतिहास ल्याएको होला, त्यो एउटा छुट्टै कुरा छ। तर देश खरानी भएको बेला अब आदरणीय मेरा नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले सुझबुझपूर्ण निर्णय गरेर गाउँदेखि वडादेखि केन्द्रसम्म अब यो देश पुनर्निर्माणका लागि लाग्न जरुरी छ। सम्पूर्ण युवाहरूले, मैले अघि पनि भने, सम्पूर्ण यो देशका 3 करोड नागरिक र अझ म नेपाली काङ्ग्रेसको शुभेच्छित भएका कारणले 6,69,000 क्रियाशील र 37 लाख साधारण सदस्यले अब यो देशको एक महिना पुनर्निर्माणमा श्रमदानमा सहयोग गर्न जरुरी छ। हामी सबै लागौँ, जो जहाँ छौँ त्यहीँबाट जहाँ भवनहरू खरानी भएका छन् त्यसको पुनर्निर्माणमा लागौँ।
र त्यसका लागि पनि म आह्वान गर्न चाहन्छु र जनसम्पर्क सभाका जनसम्पर्क समितिका सभापतिहरू, हाम्रा थुप्रै संरचना छन् काङ्ग्रेसका, ती संरचनाहरूले अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। म विज्ञप्ति पढ्नुभन्दा अगाडि फेरि पनि अन्त्यमा भन्छु, बीपी कोइरालाले 2016 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि उहाँको काहीँ पनि आलोचना भएन। उहाँले एक दिन एकजना पत्रकारलाई बोलाउनु भएछ, उहाँले भन्नुभएछ मेरो नराम्रो पक्ष पनि लेख्नु न, किन आलोचना गर्नुहुन्न, मैले के के गरेको छैन, मेरो के के गल्ती हो त्यसको पक्षमा पनि वकालत गरिदिनुहोस्, बोलिदिनुहोस् भनेर नेपाली काङ्ग्रेसका जननिर्वाचित पहिलो प्रधानमन्त्री विशेष प्रकारले भनेको कुरा मैले सुनेको छु। हामी त्यो पार्टीको कार्यकर्ता हो, त्यसैले हामी पार्टीका दास बन्ने होइन, पार्टीका गलत कुरालाई गलत भनेर सही कुरालाई सही भनेर अब पार्टीलाई पुनर्जागरण गर्न जरुरी छ। त्यसका लागि सम्पूर्ण देशभरिका युवाहरू 8,69,000 क्रियाशीललाई म आह्वान गर्न चाहन्छु, काङ्ग्रेस सकिएको छैन, काङ्ग्रेस भागेको छैन, काङ्ग्रेस जुर्बुनाउँछ, उठ्छ र यो देशको हरेक विकास र हरेक निर्माणमा काङ्ग्रेसले साथमा साथ हातमा हात मिलाएर नयाँ नेपाल बनाउने पुनर्निर्माण गर्न, यो नयाँ नेपाल बनाउने अभियानमा हातेमालो गर्दै अगाडि बढ्छ भन्ने पनि म आश्वासन दिन चाहन्छु। म अन्तिममा फेरि पनि भन्छु, मेरो स्थानीय तह पुनर्वास नगरपालिका पनि खरानी भएको छ। म त्यहाँको नागरिक हुँ, एउटा सचेत नागरिक हुँ। मैले पनि त्यो नगरपालिका बनाउन कर तिरेको छु। म आम पुनर्वास नगरपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू काठमाडौँ बस्नुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु, त्यो पुनर्वास नगरपालिका बनाउने जिम्मा पनि हाम्रो हो। तपाईँ हामी एक घर 1000 हो कि के अभियान ल्याएर हुन्छ। अब पुनर्वास नगरपालिका पनि हामीले यो के भनेको छु भने देशले फेरि एउटा नेपाल सरकारले पनि एउटा छुट्टै खाता खोलोस्, एउटा पुनर्निर्माण कोष खोलोस् र नेपाली काङ्ग्रेस पार्टीमा पनि 8,69,000 क्रियाशील छौँ, त्यसमा 2 लाख मात्र, 2 लाख क्रियाशीलले मात्र 1000 दियो भने 20 करोड पैसा उठ्दो रहेछ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कसै व्यापारीले बनाइदिनु पर्दैन, कसै बिचौलियाले बनाउनु पर्दैन। अब हामी बनाउँछौँ, हाम्रो पार्टी हाम्रो अपनत्व फिल हुने गरी बनाउँछौँ। त्यसैले पार्टी कार्यालयका मुख्य सचिव, पार्टीका कोषाध्यक्ष, पार्टीका नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एउटा पुनर्निर्माण कोष खाता खोल्नुहोस्। हामी युवाहरू सुरु गर्छौँ, हामीबाट 1-1 हजार हुन्छ कि कति हुन्छ, हामी सहयोग गर्न तयार छौँ, पार्टी पुनर्निर्माण पनि गर्न तयार छौँ। र मेरो स्थानीय तह, मैले अघि भने जहाँ मेरो स्थानीय तह छ त्यो पुनर्निर्माण गर्न पनि हामी अगाडि बढ्नेछौँ। म त्यहाँ स्थानीय तहमा गए पनि यसरी छलफल गरेर साथीहरूसँग छलफल गरेको छु। अब बनाउने जिम्मा चाहिँ हामीले हो। के के भयो छोडौँ, समस्या भए, दुःख भयो, ऐतिहासिक क्रान्ति भयो, तर अब हामी युवाहरूले चुप लगाएर बस्ने बेला भएको छैन। त्यसका लागि अगाडि बढौँ भन्दै म विज्ञप्ति पढ्छु अनि विज्ञप्ति पढिसकेपछि सम्पूर्ण अरू आदरणीय व्यक्तित्वहरूले बोल्नुहुनेछ। समृद्ध देश सुदृढ काङ्ग्रेस निर्माणमा जुट्न युवा अपिल प्रेस विज्ञप्ति। उपस्थित सम्पूर्ण पत्रकारहरूज्यूमा नमस्कार। नेपाल हरेक व्यवस्थाको स्थायित्व नहुँदै सङ्क्रमणकालीन अवस्थामा प्रवेश गर्दै आएको सत्य हाम्रा सामु छ। राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा निरन्तर परिवर्तन भइरहेको छ। यही बीच 23 र 24 भदौमा भएको जेनजी आन्दोलनले देशमा एउटा परिवर्तनको हुङ्कार गरेको छ। हिंसा, वैमनस्य, भ्रष्टाचार, निराशा, दुराचार, अत्याचार र सामाजिक असमानता जस्ता चुनौती अझै यत्रतत्र विद्यमान छन्। यसै विरुद्ध युवा जागरुक भएका हुन्। उनीहरूले भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध आन्दोलन गरेका थिए। जेनजी आन्दोलन शान्तिपूर्ण थियो र तर एकाएक आन्दोलनले फरक मोड लिँदा हिंस्रक बन्न पुग्यो र 72 जनाले युवा अवस्थामा शहादत प्राप्त गरे। 1000 बढी विद्यार्थी घाइते हुन पुगे। दिवंगत विद्यार्थीहरूमा हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइते जेनजीहरूको स्वास्थ्य लाभको कामना छ। प्रदर्शन उग्र हुँदा देशका सार्वजनिक तथा निजी संस्थामा आगजनी भएको छ। नेपालको इतिहास बोकेको सिंहदरबार, संसद भवन, शीतल निवास, सर्वोच्च अदालत, जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, कारागारहरू, प्रहरी चौकी, स्थानीय तहका संरचना, निजी निवास र निजी व्यावसायिक संरचना भएको आगजनीबाट ठुलो क्षति पुगेको छ। जेनजी आन्दोलनका नाममा घुसपेट गरेर हाम्रा धरोहरलाई खरानी तुल्याएको घटनाले हामीलाई दुखित तुल्याएको छ। तर घटनामा संलग्नहरूलाई कडा कारबाहीको माग गर्दछौँ। स्वतन्त्र र न्यायिक अधिकार सम्पन्न छानबिन आयोगको गठन गरी घटनाको सत्यतथ्य छानबिन गरी बाहिर ल्याउनुपर्छ। केपी शर्मा ओलीको दम्भी शासनका कारण वर्तमान अवस्था सिर्जना भएको हाम्रो ठहर छ। जेनजीको सम्पूर्ण आन्दोलनमा प्रहरी दमन नभएको भए अहिलेको स्थिति सिर्जना हुने नै थिएन। विषम परिस्थितिका बीच राष्ट्रपति रामचन्द्र पौडेलको सुझबुझपूर्ण कदम र नेपाली सेनाको जिम्मेवारीपूर्ण भूमिकाले देश पुनः शान्ति पथमा अग्रसर भएको छ र आवश्यकताको सिद्धान्त अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। यस सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने म्यान्डेट छ। सरकार आफ्नो म्यान्डेट अनुसार काम गर्न सफल होस्। हाम्रो तर्फबाट सफलताको शुभकामना।
देश पहिचान गराउने संरचना ध्वस्त भएका छन्। यस घटनाले हामीलाई भावविह्वल तुल्याएको छ। यस विषम परिस्थितिमा देशका प्रजातान्त्रिक युवाहरूले एउटा साझा अभियानका माध्यमबाट नेपाल पुनर्निर्माणको सङ्कल्प लिएका छौँ र सोही अनुरूप हामीले देशको पुनर्निर्माणमा पुनः संरचना निर्माणमा एक महिना आर्थिक र भौतिक श्रमदान अभियानको थालनी गरेका छौँ। यसका साथै नेपाली काङ्ग्रेसको भौतिक संरचना निर्माणमा र क्षेत्रीय स्थानीय तह पुनर्निर्माणमा पनि हामी एक महिना सक्रिय साथ काम गर्नेछौँ। पार्टीले र स्थानीय तहले पनि कोष निर्माण गरून्। हामीले काङ्ग्रेस आबद्ध युवाहरू प्रत्येक कोषमा दसैँ खर्च कटाएर सकेको रकम जम्मा गर्न तयार छौँ। तर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँबाट आर्थिक र भौतिक सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। देश बाहिर रहनुभएका, मैले अघि पनि भने, देश बाहिर रहनुभएको अर्को नेपाल, ती नेपाली आमा बुवा दाजुभाइ तर्फहरूलाई पनि यो अभियानमा जोडिएर राष्ट्र निर्माणमा हातेमालो गर्न आग्रह गर्दछौँ। अब म आबद्ध पार्टी नेपाली काङ्ग्रेसको कुरा गरौँ। देशको प्रत्येक परिवर्तनमा काङ्ग्रेसको अहम भूमिका छ। 2007 साल, 2036 साल, 2046 साल, 2062-63 सालको हरेक परिवर्तनको सफल नेतृत्व गरेको पार्टी हो काङ्ग्रेस। जेनजी आन्दोलनमा क्रममा पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवा र उहाँकी पत्नी निवर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि भएको आक्रमणको पनि हामी घोर निन्दा गर्छौँ, साथै दोषीमाथि कडा कारबाहीको माग राख्दछौँ। पार्टीभित्र केही नेताहरूबाट गल्ती भएको होला, नैतिकताको प्रश्न उठेकाहरूमाथि अनुसन्धान गरिनुपर्छ, तर सबै नेताहरूलाई एउटै घानमा हाल्नु हुँदैन। अब काङ्ग्रेस हाम्रो पुस्ताले हाँक्ने हो, हामी देश बनाउन सक्षम छौँ। युवाले पनि पार्टीमा जिम्मेवारीपूर्ण भूमिका निभाउनु पाउनुपर्छ। सबैले सबैको साझा पार्टी बनाउनुपर्छ, त्यसपछि मात्र पार्टी सुदृढीकरण र मुलुकको समृद्धि सम्भव छ। अहिलेको जेनजीको माग पनि यही हो। उहाँहरूले राजनीतिक दलमाथिको प्रतिबन्ध खोज्नु भएको होइन, देशमा युवा भूमिका खोज्नु भएको हो। परिवर्तनको आभास महसुस गर्न चाहिरहनु भएको छ। त्यो महसुसको प्रत्याभूति काङ्ग्रेसले गराउन सक्नुपर्छ। काङ्ग्रेसका पुराना नेताहरू अभिभावकत्व ग्रहण गर्न सक्नुपर्छ। यसका साथै सकारात्मक सोच, सहयोगी भावना, सहानुभूति र सामाजिक उत्तरदायित्वको विकास बिना समाजको दीर्घकालीन रूपान्तरण सम्भव हुँदैन। यिनै आवश्यकतालाई सम्बोधन गर्न हामी युवा जागरुक हुन आवश्यक छ। यसका लागि हामी युवाले नै सकारात्मक र प्रेरणादायी सोच, मानवतावादी दृष्टिकोण तथा समाजसेवा मार्फत परिवर्तनको नयाँ यात्रा आरम्भ गर्नुपर्दछ। हामीले थालेको यो एक सामाजिक चेतनाको अभियान हो। यो नेपालमा व्याप्त निराशा, वितृष्णा, द्वन्द्व र सामाजिक विचलनको पृष्ठभूमिमा सहृदयका साथ प्रेरणा र सकारात्मक सोचको माध्यमबाट दीर्घकालीन सामाजिक रूपान्तर ल्याउने हाम्रो साझा अभियान हुनेछ। हामी यो अभियानमा तपाईँ सबैको सहभागिता, सहकार्य र सहृदयताको अपेक्षा गर्दछौँ। धन्यवाद। जय नेपाल। अब यसै गरी ल क्याम्पसका सोभियु सचिव मनमोहनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, सम्पूर्ण सत्य तथ्य र तथ्यपरक समाचार सम्प्रेषणका माध्यम तपाईँ सम्पूर्ण पत्रकार महानुभावहरूमा सर्वप्रथम म नेपाल ल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सोभियो सचिव मनमोहन भट्टको तर्फबाट नमस्कार। म यहाँ आफ्नो कुरा राख्नुभन्दा पहिला यो जेएनजेड पुस्ताद्वारा आयोजना भएको व्यथिति, विसङ्गति र विमतिको आवाजको प्रतिबिम्बको रूपमा उठेको यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने, आफ्नो ज्यानको आहुति दिनुहुने, आफ्नो ज्यानको बलिदानी दिनुहुने तपाईँ सम्पूर्ण स्वर्गीय आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो शान्तिपूर्ण आन्दोलनमा घाइते हुनुभएका, अङ्गभङ्ग हुनुभएका तपाईँ सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र साथै तपाईँहरूको उपचारका लागि हामी विद्यार्थीका प्रतिनिधि तपाईँहरूसँग सदैव रहिरहनेछौँ र रहँदै आएका छौँ भन्ने प्रतिबद्धता समेत दिलाउन चाहन्छु। मैले शब्द आफ्नो कुरा राख्नुभन्दा अगाडि म पत्रकार साथीहरू मार्फत यो मिडियासँग जोडिनुभएका सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, सर्वप्रथम पहिलो मुद्दा भनेको जेएनजेड पुस्ताद्वारा आयोजना गरिएको, सुरुवात गरिएको यो आन्दोलन कहिले पनि व्यवस्था विरोधी आन्दोलन थिएन। पहिलो यो पुस्ताको आन्दोलनको माग हरेक पार्टीगत संरचनामा, हरेक सरकारका तह र तब्काहरूमा करप्सन छ, भ्रष्टाचार छ, व्यथिति छ, अपारदर्शिता छ र यो अपारदर्शिता, यो व्यथिति, यो भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने पहिलो माग हो र यो माग यथेष्ट र हामी सबैले सम्मानपूर्वक हामीले हातमालो गर्नुपर्ने माग हो। तसर्थ म यो माग उठाइदिनु भएकोमा यो मागले हामी सचेत पुस्ताहरूलाई सँगै हातेमालो गरौँ भनेर ऊर्जा थपिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगै म अर्को धन्यवाद के दिन चाहन्छु भन्दा, आज हामी विभिन्न आइडियोलोजिकल एस्पेक्टबाट विभिन्न वैचारिक धारणा बोकिरहेका पार्टीगत संरचनामा आबद्ध साथीहरूलाई हामी अब नयाँ पुस्ताले पार्टीमा होल्ड राख्नुपर्छ, आफ्नो भूमिका खोज्न सक्नुपर्छ भन्ने एउटा शक्ति तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र भाद्र 23 गते जुन जेएनजेड पुस्ताद्वारा आयोजना भएको आन्दोलनमा बानेश्वर संसद भवन नजिकै प्रहरीद्वारा, म गोली हानी भन्दिनँ, प्रहरीद्वारा भएको यो हत्या हो र हत्याद्वारा जतिले पनि ज्यान गुमाउनु भयो उहाँको ज्यानको त्यो बलिदानीको प्रतिफलको रूपमा हामीले केही न केही पाउनेछौँ र केही न केही पाउनुपर्छ भन्ने आँटका आधारमा, केही न केही पाउनुपर्छ भन्ने जोसका आधारमा हामी आज तपाईँ आज यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम के अनुरोध गर्न चाहन्छु भन्दा यो आन्दोलनमा ज्यान गुमाउने जति पनि शहीद परिवार हुनुहुन्छ उहाँहरूको पुनर्स्थापनाका लागि सरकारले केही हदसम्म निर्णय गरिसकेको छ र सँगसँगै हामीले सुरुका दिनदेखि अनुरोध गरिरहेका छौँ, जो अपाङ्गता भएका विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँलाई विश्वविद्यालय, कलेज र विद्यालयले हरेकका लागि आगामी अध्ययनका लागि एउटा कोष सिर्जना गर्नुपर्छ र सँगसँगै उहाँहरूका लागि अध्ययनका लागि सरकार जिम्मेवार हुनुपर्छ भन्ने पहिलो माग हो र यसमा सरकार जिम्मेवार हुनुपर्छ, भएन भने त्यसका लागि सशक्त आवाजको रूपमा हामी उठेर आउनेछौँ। दोस्रो कुरा, म कानुनको विद्यार्थी भइसकेको आधारमा म यो घटनामा ज्यान गुमाउने तपाईँ सम्पूर्णको यो मानव अधिकारको जुन हनन भएको छ, जुन तपाईँले संविधानपूर्वक संविधानले दिएको, नेपालको संविधानको धारा 17 ले दिएको स्वतन्त्रतापूर्वक आन्दोलन गर्न पाउने, शान्तिपूर्वक आन्दोलन गर्न पाउने तपाईँहरूको अधिकारमाथि जुन हनन भएको छ, यो दुइटै संवैधानिक र मानव अधिकारका एस्पेक्टलाई रिस्टोर गर्नका लागि कानुनी लडाइँ लड्ने तपाईँहरूमा प्रतिबद्धता दिलाउन चाहन्छु। अब यो आन्दोलनको प्रतिफल रूपमा जे जति पछिल्ला क्रियाकलाप भए, जे जति पछिल्ला घटना भए, यसमा सबैको आफ्नो विमति होला, सबैको आफ्नो पक्ष विचार होला, तर म जुन सरकार बन्ने प्रक्रियामा जुन सुशीला कार्कीज्यूको, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा नयाँ सरकार, अन्तरिम सरकार गठन भएको छ, यो सरकार बन्ने प्रक्रियामा म सुरुदेखि मेरो विमति हो र विमति रहिरहनेछ। म कानुनको विद्यार्थी हो, मैले संवैधानिक सर्वोच्चताको एडभोकेसी गर्नुपर्छ, मैले सर्वोच्च अदालतले प्रतिपादित गरेका नजिरको एडभोकेसी गर्नुपर्छ र सँगसँगै हिजो त्यही अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीले तत्कालीन 2079 साल जेठ 14, 2069 साल जेठ 14 गते संविधान सभाको जुन पहिलो संविधान सभाको विघटन भयो र जो संविधान सभाको विघटन भइसकेपछि तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट डाइरेक्टली मन्त्री परिषदको अध्यक्षमा लाने जुन सर्वपक्षीय सर्वदलीय निर्णय भयो, त्यो निर्णय संविधान विपरीत छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि कार्यपालिकाको प्रमुख बन्न पाउँदैन भन्ने धारणा उहाँले सर्वोच्च अदालतबाटै प्रतिपादित गर्नुभएको छ। सर्वोच्च अदालत प्रतिपादित नजिर नेपालको संविधानको धारा 128 को 4 बमोजिम तल्लो तह र सबैमा मान्य हुनुपर्छ र बाध्यकारी हुन्छ भनेर हामीले संविधानमा उल्लेख गरेका छौँ। स्वयं आफै त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश, तत्कालीन न्यायाधीश र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त्यसमा आफ्नो फरक मत राख्ने, फरक राय राख्ने, तर आफ्नो प्रधान न्यायाधीश आफू प्रधानमन्त्री बन्ने बेलामा त्यो सर्वोच्च अदालत प्रतिपादित नजिरका सन्दर्भमा, सर्वोच्च अदालतद्वारा बोलेका भाषाका सन्दर्भमा आफूले गरेको निर्णयमाथि जुन बोलिएको र गरिएको क्रियाकलाप छ, त्यो हामीले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका, हामीले परिकल्पना गरेको शक्ति पृथकको सिद्धान्तको विपरीत छ। यो चाहिँ शक्ति पृथकको सिद्धान्तको बरखिलाफ छ र यो रहिरहनेछ। यसमा म आग्रह गर्न चाहन्छु विभिन्न साथीहरूलाई यो प्रतिक्रिया मैले दिँदै गर्दा तपाईँहरूलाई राजनीतिक दलको कुनै आमुख सङ्गठनमा आबद्ध भएको आधारमा यसले प्रतिक्रिया दियो भन्ने आभास भयो होला। यसलाई एकचोटि टाढा राखौँ, तर पहिलो कुरा के बुझौँ भन्दा यो व्यवस्था, यो जुन व्यवस्थामा हामी बसिरहेका छौँ, यो व्यवस्था नेपालको संविधान 2072 स्थापना गरेको व्यवस्था, यो कुनै नयाँ पुराना संविधान सरहको संविधान होइन। यो म सुरुदेखि अनुरोध गरिरहेको छु, यो 2004 देखि 2072 सालसम्म हामीले 7वटा संविधान बनाउँदै गर्दा, यो 2072 सालको संविधान 2007 सालमा अन्तरिम संविधान बनाउँदै गर्दा संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने सपनासहित बनेको संविधान हो यो। यो संविधानले जनताका प्रतिनिधिबाट संविधान बनाउनुपर्छ भन्ने अपेक्षासहित बनेको संविधान भएको हुँदा यो संविधानलाई दीर्घकालसम्म नजान दिन, यो संविधानलाई, संविधानको आयुको घाँटी निमुच्नका लागि जुन भएको क्रियाकलाप छ, यसको म संविधानको धेरै हदसम्म नभए पनि अलिक ज्ञान भएको र कानुनको विद्यार्थी भएको नाताले र यो संवैधानिक सर्वोच्चता, कानुनको शासनलाई सर्वोपरि राख्नुपर्छ भन्ने विश्वास राख्ने भएको कारणले यो नियुक्ति गैर संवैधानिक छ। यो गैर संवैधानिक छ, तर हामी अब यो गैर संवैधानिक छ भन्ने बित्तिकै हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा विमति मात्रै गरेर बस्ने समय होइन। मैले सामाजिक सञ्जाल मार्फत हरेकचोटि अनुरोध गरिरहेको छु, यो गैर संवैधानिक छ र यसको सन्दर्भमा अब संवैधानिक इजलासबाट केही न केही निर्क्यौल निकाल्ला, केही न केही बोल्ला। अब यसमा अझै दुविधात्मक कुरा संवैधानिक इजलासको प्रमुख हुने मान्छे प्रधान न्यायाधीशज्यू स्वयं प्रधानमन्त्रीको नियुक्तिमा मेरो ओके छ, मेरो सहमति छ भने सरह उपस्थित भइ नै सक्नु भएको छ। त्यसले अर्को झनै एउटा न्यायिक जटिलता निकाल्छ नै, यो न्यायपालिकाको जिम्मा हो। तर अब हामी सचेत युवाहरू, यो समुदायका जिम्मेवार युवाहरू, हाम्रो यो समुदाय निर्माणका लागि, यो ध्वस्त भएका संरचनाको पुनर्निर्माणका लागि हाम्रो भूमिका के हुनसक्छ भनेर आज 28 वर्ष मुनिका हामी जुन एउटा डेमोक्रेटिक आइडियोलोजी मान्ने, प्रजातान्त्रिक मूल्य मान्यता मान्ने युवाहरू यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण हातेमालो गरेर एक परिवार एक सदस्य 1000 अभियान जुन अभियान सुचारू गर्नका लागि यहाँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो अभियान मार्फत हामी सर्वप्रथम राष्ट्रका सार्वजनिक सम्पत्ति पुनर्निर्माणका लागि हामीले हाम्रो घर परिवारबाट, हामीले पाइरहेको तर्फबाट, हामीले हाम्रो पाइरहेको पारिश्रमिकबाट 1000 रुपियाँ नेपाल सरकारलाई पुनर्निर्माण कोषमा प्रदान गर्ने हो, हामीले दिन सक्ने हो भने त्यसले सरकारलाई आर्थिक रूपमा केही न केही टेवा पुग्छ। अर्को कुरा, हामीले हाम्रो स्थानीय तहमा ध्वस्त भएका संरचनाहरू पुनर्निर्माणका लागि 1000 भनेर जुन अभियान चलाइरहेका छौँ, यो अभियानमा पनि अगाडि हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि साथै स्वतन्त्र विद्यार्थी हुन् शङ्करदेव क्याम्पसका सचिवज्यू मदनराज उपाध्यायज्यूले भन्नै सक्नुभयो, देशमा तथा देश बाहिर रहेका जति पनि नेपाली आम दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना हुनुहुन्छ, यो बेला हामीले जिम्मेवार नागरिकको पक्षबाट सोच्नुपर्ने बेला भएको छ। यो जिम्मेवार नागरिकको पक्षबाट सोच्नुपर्ने के अवस्थामा भन्दा, अब यो देश मैले बनाउँछु, यो देशको जिम्मेवार नागरिक म हो भनेर जिम्मेवारी फिल नगर्दासम्म यो देश बन्दैन। तसर्थ मैले बाचा गरिसकेको छु, म प्रतिबद्धता दिइसकेको छु। म जबसम्म सक्रिय कुनै पनि पोलिटिकल आइडियोलोजी बोकेर कुनै राजनीतिक दलमा सक्रिय हुन्छु अथवा राजनीतिक दलभन्दा बाहिर सक्रिय हुन्छु, मैले यो आन्दोलनको पृष्ठभूमिबाट उठेर भ्रष्टाचार, बेठिती र अपारदर्शिताका विरुद्ध बोलेको आवाजलाई मैले धेरै थोक नगर्न सके पनि म मेरो जिम्मेवारीबाट म जहाँसम्म रहन्छु, यो आवाजले जुन आवाज हिजो 23 गते प्रहरीको गोलीबाट आवाजविहीन बन्नुभयो, जसले शहादत प्राप्त गर्नुभयो, तपाईँको आत्माको चिर शान्तिका लागि पनि म मेरो जिम्मेवारीमा रहन्जेलसम्म म कहिल्यै पनि आफ्नो व्यक्तिगत हैसियतभन्दा बाहिर कहिले पनि 5 रुपियाँको तलमाथि गर्दिनँ र कहिले पनि ट्रान्सप्यारेन्ट रहेर रहन्छु भनेर तपाईँको आत्माका लागि, आत्माका अगाडि मैले प्रतिबद्धता गरिसकेको छु। र यसै गरी हरेकले ज्यान गुमाउने व्यक्तिका लाई साँची राखेर अबको जिम्मेवारी मेरो के हो र अब मेरो हैसियतको आधारमा मैले के गर्न सक्छु भनेर प्रतिबद्धता साथ अगाडि आउनु जरुरी छ। अब दोस्रो कुरा, अहिले नेपाल प्रहरीले अथवा सशस्त्र प्रहरीले सबैले यो आन्दोलनमा सार्वजनिक संरचनामाथि आगो लाउने, तोडफोड गर्ने सम्पूर्णको प्रमाण तह भिडियो फुटेज सबै उपलब्ध गराउन भनेर सूचना दिइसक्नु भएको छ। यसमा हामीले सघाउने हो। र यहीसँगै म के अनुरोध पनि गर्न चाहन्छु भन्दा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले केही महिना अगाडि म यो तेरो सिंहदरबार जलाइदिन्छु भनेर जुन सार्वजनिक सामाजिक सञ्जाल मार्फत जुन वक्तव्य दिनुभएको थियो र जुन वक्तव्यकै आधारमा आज सिंहदरबार जल्यो भन्दा पनि फरक पर्दैन, त्यो वक्तव्यलाई हामीले प्रमाणको स्वरूपको रूपमा लिएर कानुनी लडाइँ लड्न पाउने कि नपाउने? हामी सचेत नागरिक हौँ। यो सचेत नागरिकले कानुनी शासनको कुरा मान्नुपर्दछ, पद्धतिको कुरा मान्नुपर्दछ। म अझै भनिरहेको छु, यो नेपाली काङ्ग्रेस कुनै व्यक्तिको पार्टी होइन, यो आइडियोलोजीको पार्टी हो। यो व्यक्ति गौण हुन्, व्यक्ति आइरहन्छ गइरहन्छ, तर यो आइडियोलोजी मान्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको युवा प्रतिनिधि भएको नाताले यो घटनामा संलग्न जोसुकै होस् सबैले कानुनी दायरामा जिम्मेवार हुनैपर्छ र कानुनी जिम्मेवारी लिने सन्दर्भमा, दण्डहीनताका सन्दर्भमा कसैले पनि कानुनी दायराभन्दा बाहिर जान मिल्दैन। तसर्थ म समग्रमा अन्तिममा यो पत्रकार साथीहरूको माझ साँची राखेर म के भन्न चाहन्छु भन्दा, पहिलो कुरा, म यो नेपालको सचेत नागरिक भएको नाताले, म यो नेपाली काङ्ग्रेसको कर्मठ एउटा कार्यकर्ता भएको नाताले म पहिलो बाचा के गर्छु भन्दा, म मेरा पार्टीका अग्रज नेताहरूले गरेका जुनसुकै कुरालाई पनि अमा अ मिलाएर हमा ह मिलाएर तपाईँले भनेका सबै कुरा ठिक हुन्, तपाईँले भनेका कुरा सबै ठिक हुन् भनेर म सबै कुरामा सहमत जनाउँदिनँ र मलाई चित्त नबुझेको कुरामा, कानुन सम्मत नभएको कुरामा र संविधान विपरीत भइरहेको कुरामा प्रशस्त स्पष्ट रूपमा प्रश्न उठाउँछु र तपाईँले बनाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो जुन दुई दिने आन्दोलन भयो, 23 गते आन्दोलन भएका आन्दोलनमा ज्यान गुमाउने जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, नागरिक साथीहरू हुनुहुन्छ, तपाईँहरूको संविधान र मानव अधिकारले दिएको जुन अधिकार छ त्यो अधिकारमाथि हनन भएको छ, त्यो अधिकारको राइटका लागि, रिस्टोरेसनका लागि म कानुनी लडाइँ लड्छु, दोस्रो कुरा। र तेस्रो कुरा, म एउटा जिम्मेवार नागरिक भएको नाताले म कहिले पनि म अहिले विद्यार्थीको प्रतिको नाताले कुनै पदीय जिम्मेवारीमा छु, भोलिको दिनमा कुनै पदीय जिम्मेवारीमा होला नहोला, र म जबसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा म कुनै पदीय जिम्मेवारीमा रहन्छु, म यो आन्दोलनबाट ज्यान गुमाउने तपाईँ सम्पूर्णको आत्मालाई साँच्चै राखेर भन्छु, म कहिले पनि न भ्रष्टाचारको अंश बन्छु न र भ्रष्टाचारलाई सहेर बस्छु। यो मेरो प्रतिबद्धता हो। र म नेपाली काङ्ग्रेसप्रति आबद्ध सम्पूर्ण कर्मशील युवा साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा, अब यो मौन बसेर बस्ने समय होइन यो। अब हामी सबैले यो देश पुनर्निर्माणका लागि आफ्नो साथ ठाउँबाट हात्तीमालो गर्नुपर्ने हुँदा हामीले युवा काङ्ग्रेसहरूले यो सुरुवात गरेको मेरो राष्ट्र निर्माणका लागि 1000, मेरो स्थानीय तहका निर्माणका लागि 1000 र मेरो पार्टी संरचना निर्माणका लागि 1000 अभियानमा म मेरो प्रत्यक्ष भूमिका र मेरो अर्थपूर्ण भूमिका देखाउँछु। चौथो कुरा र अन्तिम कुरा म तपाईँहरूमाझ के अनुरोध गर्न चाहन्छु भन्दा, यो देश बन्ने कुरा कार्यपालिका होल्ड गर्ने व्यक्तिहरूले मात्रै बन्ने होइन। यो देश बन्ने कुरा को प्रधानमन्त्री बन्छ भन्ने मात्रै कुराले बन्ने होइन। यो देश बन्ने कुरा कुन मन्त्री बन्छ भन्ने कुराले मात्रै होइन। यो देशमा भ्रष्टाचार टप टु बटम लेभलसम्म छ, स्वीकार्नुपर्छ। म डे वानदेखि भनिरहेको छु। म प्रत्यक्ष रूपमा उदाहरणका लागि म यो मेरो आफ्नो स्वतन्त्र विद्यार्थी कार्य समितिको योभन्दा अगाडिको पनि सदस्य हो र अहिले पदाधिकारी छु। मैले योभन्दा अगाडिको कार्य समितिमा सदस्य हुँदै गर्दा यसको ट्रान्सप्यारेन्सी हुनुपर्छ र कुनै पनि सोभिले जहिले कहिले पनि साधारण सभा नगर्दा एउटा कार्यकालमा दुईचोटि साधारण सभा गरेर सार्वजनिक रूपमा हामीले गरेका लेखाजोखाको, हामीले गरेका आर्थिक हिसाबको प्रत्यक्ष रूपमा सरोकार राख्ने विद्यार्थी सम्पूर्णलाई राखेर साँच्चै राखेर हामीले हिसाब किताब देखाएर राखेको हो। तसर्थ हामी जहाँ जहाँ अवस्थामा छौँ जिम्मेवार बन्नुपर्ने समय आएको छ। तसर्थ पत्रकार साथीहरू, तपाईँहरूको जिम्मेवारी पनि अहम जिम्मेवारी छ यो समाज बनाउने कुरामा, समाचार सम्प्रेषण गर्ने कुरामा एटलिस्ट आधिकारिक समाचार प्रदान गर्ने होला। यो समाचार प्रदान गर्ने कुरामा समाचार अथवा न्युज फलो गर्ने कुराले पनि कहीँ न कहीँ हामी बढी उत्तेजनामा आइरहेका छौँ, समुदायलाई नागरिकलाई बढी उत्तेजनामा ल्याइरहेको छ। दोस्रो कुरा, नागरिक भएको आधारमा नागरिकले कहिले पनि मैले मेरो भूमिकाबाट म भ्रष्टाचारमा मुछिन्न र म भ्रष्टाचार हुनका लागि कुनै पनि कर्मचारीलाई मेरो काम गराउन म एक रुपियाँ पनि दिन्न भनेर प्रण गर्नु जरुरी छ। समग्रमा समग्र कर्मचारी साथीहरू, ब्युरोक्रेटमा रहनुभएका साथीहरू, न्यायपालिकामा रहनुभएका सम्पूर्ण अग्रजहरू, कार्यपालिकामा रहनुभएका सबैजना र जो आफ्नो भूमिकामा हुनुहुन्छ सबैजनाले म यो देश निर्माणका लागि मेरो भूमिका के हुनसक्छ भनेर तपाईँले सोचिदिनु भयो भने यो देश निर्माण गर्न कुनै नयाँ मुलुकबाट, कुनै नयाँ संसारबाट अथवा कुनै नयाँ ठाउँबाट कोही मान्छे ल्याइराख्नु पर्दैन। यो देश निर्माण बनाउने कुरा अथवा देश बनाउने कुरा हामी सबै आफ्नो ठाउँबाट गर्न उठौँ भने, हामी आफ्नो ठाउँबाट जिम्मेवार भयौँ भने देश निर्माण गर्न त्यति ठुलो कुरा होइन जस्तो लाग्छ। तसर्थ यो आजको यो पत्रकार सम्मेलन आयोजना गर्न अहम भूमिका खेलिदिनु भएकोमा म आदरणीय दाई मदन उपाध्यायज्यू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मदन उपाध्यायज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै म यो पत्रकार सम्मेलनबाट अन्तिममा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, यो लोकतन्त्रको विकल्प कहिले पनि निर्दलीय व्यवस्था हुन सक्दैन। हामीले 2019 सालको हाम्रो नयाँ पुस्ता होला, तर हाम्रो अगाडिको पुस्ता, बुवाआमा पुस्ता, हजुरआमा पुस्ता, हजुरबुवा पुस्ताले 2019 सालदेखि 2047 सालसम्म रहेको निर्दलीय पञ्चायती व्यवस्था देखिसकेको हो। यो अहिलेको यो अवस्थामा संविधानलाई कुठाराघात गरेर कसैले मौकाको फाइदा उठाउन खोज्नु भएको छ भने यसलाई पनि तपाईँहरूलाई पनि सचेत गराउन चाहन्छु। निर्दलीय व्यवस्था नेपालका लागि विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प जहिले पनि सुदृढीकरण र सुधारेको लोकतन्त्र मात्रै हो। तसर्थ पोलिटिकल पार्टीहरूले आफ्नो ठाउँबाट सचिनु जरुरी छ र हरेक तह तब्कामा 40% कम्पलसरी युवा प्रतिनिधित्व हुनु जरुरी छ, जसले गर्दा हामीले जेएनजेड पुस्ताले उठाएको मागलाई प्रतिनिधित्व गर्दै हामीले नयाँ नेपाल र सुदृढ नेपालको सङ्कल्पमा अगाडि बढ्न सक्छौँ भन्दै तपाईँहरूलाई यही पत्रकार सम्मेलन मार्फत यो अबको देश निर्माणमा आफ्नो तहबाट के गर्न सकिन्छ, आफू जिम्मेवार नागरिक बनेर कसरी भूमिका देखाउन सकिन्छ, त्यो भूमिका देखाउन अनुरोध गर्दै तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। पत्रकार मित्रहरू, वास्तवमा म केदारनाथ पाठक, एउटा सामाजिक अभियन्ता, नेपाली काङ्ग्रेसको जब 23 गतेसम्म म महाधिवेशन प्रतिनिधि थिएँ, जब यो सरकारले क्रूर अन्याय अत्याचार गरेर विद्यार्थीहरूको दमन गरेर विद्यार्थीहरूलाई मार्यो, तब नेपाली काङ्ग्रेसले आफ्नो सरकार त्यो सरकारबाट क्रूर निरङ्कुश शासक केपी ओलीको सरकारबाट निस्किएन बाहिर भनेर मैले 24 गते बिहानको समयमा मैले यो जुन सामाजिक सञ्जाल मार्फत नेपाली काङ्ग्रेस जब सच्चिनु पर्दैन, अब सच्चिँदैन, जब सरकारबाट निस्किँदैन तब म नेपाली काङ्ग्रेसमा छैन, महाधिवेशन प्रतिनिधि छैन भनेर मैले राजीनामा दिइसकेको अवस्था हो। तैपनि हाम्रो किरणजी लगायत शिक्षा विभागका प्रमुख, हाम्रा महाधिवेशन प्रतिनिधिले बोलाउनु भयो। वास्तवमा यो धेरै अन्याय, अत्याचार, भ्रष्टाचार यो देशमा भएको छ। सामाजिक अभियन्ताको हिसाबले हरेक गाउँ गाउँदेखि म नुवाकोटमा जन्म भएर 36 सालदेखि गङ्गबु टोखा नगरपालिकाको राजनीति गर्दै आउँदाखेरिमा जति पनि पार्टीमा अन्याय, अत्याचार, भ्रष्टाचार भएको छ, विभिन्न पार्टीकाहरूले गरेका छन्, त्यसको विरोधको लागि म जहिले पनि खडा भएको छु। र म यहाँ पत्रकार मित्रहरूलाई यो म भन्न चाहन्छु, यदि बुढा पुराना नेताहरू सच्चिँदैनन् भने नेपाली काङ्ग्रेस अथवा एमाले अथवा माओवादी कुनै पनि पार्टी चाहिँ लाग्दैन, खोल ओढेर मान्छेहरू लागिरहेको छ भने अब जुन युवा पुस्ताहरूले यो कार्यक्रम गरिरहेको छ, म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। जुन शहादत प्राप्त गर्नुभयो विद्यार्थीहरू, त्यसको लागि उहाँहरूलाई समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। जो परिवारजनमा दुःख परेको छ त्यसको धैर्य धारण गर्ने शक्ति भगवान पशुपतिनाथले गरून् भन्ने म कामना गर्न चाहन्छु। अब युवाहरूको काम उठ्ने हो, जुट्ने हो, बिहान सबेरै उठ्ने हो, बेलुका समयमा सुत्ने हो, आहार विहारमा ध्यान दिने हो। जबकि यहाँ नेताहरू सधैँ रक्सीका बोतलहरू हामीले त्यहाँ मिडिया मार्फत देख्यौँ, हरेक घर घरमा पैसाका पोकाहरू जलिरहेको देख्यौँ। हामीलाई हृदय विदारक, हामीलाई मुटुबाट जलेर आएको छ। त्यसकारण यो भ्रष्टाचार नभएको हामी भन्न सक्दैनौँ। प्रहरी प्रशासन, म सामुदायिक सेवा केन्द्रको गङ्गबुको एउटा अध्यक्ष भएर बस्दै गर्दा जुन दिन मैले छोडेँ त्यसको भोलिपल्ट त्यो सामुदायिक भवन जसले जनताले मिलेर बनाएको सामुदायिक भवन पनि ध्वस्त पारिएको अवस्था हो। यसमा भित्री खेल बाहिरी खेल जेनजीले मात्र यो गरेको होइन, यसमा अनेक क्रियाकलापहरू लागेर बाहिरका तत्त्वहरूले पनि यो गरेको छ भन्ने मलाई लाग्दछ। त्यसमा जुन अभियान ल्याएर हरेक घर एक व्यक्ति एकजनाले 1000 रुपियाँ हाले अथवा 100 100 हाले पनि हाम्रो पुनर्निर्माण हुनसक्छ भन्ने म यो अभियानलाई म साथ दिन चाहन्छु। र भोलिका दिनमा हामी स्वस्थ समाज, समृद्ध समाज बनाउनको लागि हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको अवधारणा लिएर म गुरु रविशङ्करको एउटा ध्यानको माध्यमबाट मैले एउटा ध्यान केन्द्र पनि उपलब्ध गराएको छु। हामी खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने हो। हामी दिनको लागि जन्मेको, हामी लिनको लागि होइन भन्ने अवधारणाका साथ पार्टीहरू सुध्रेर लाग्यो भने अवश्य पनि यो लोकतान्त्रिक संविधान रहन्छ र यसलाई कसैले मार्न सक्दैन, जबकि एकतन्त्री शासन आउँदैन। म 36 सालको आन्दोलनमा यही वीर हस्पिटलको अगाडि साइकल चढेर हिँड्दै गर्दा अहिले म हरेक हिसाबले सामाजिक अभियानको बाटोघाटोको निर्माणमा लागेको छु। पार्टीकोमा कमाउन मात्रै लाग्ने हिसाबले जसले लागे पैसा पैसा भनेर बिहान बेलुका हिँड्यो मान्छेले, अर्काले हात्ती चढेको घोडा देखेर आफ्नो घरको धुरी चढ्ने जुन बानी विषाले, अनि युवाहरू पनि जस्तै विदेशी रहन सहनमा बर्थडे मनाउने भन्ने अनेक किसिमका गर्ने, जस्तै हामीले देख्यौँ महाराजगञ्ज चोकमा त्यत्रा घैँटेहरू लगायत सबै घैँटेलाई त मारिसकेको, तैपनि गुन्डाहरू सब मिलेर त्यो गर्दै गर्दा प्रहरीले समात्यो। तर प्रहरी नै मिलेर प्रहरीको पनि केही कमी कमजोरी छ। म यहाँ जुनसुकै नारायण काजी गृहमन्त्री होस्, अर्का रमेश लेखक हुन्, जो हुँदा नि भन्दै गर्दा पनि हामीले बस पार्क एरियाको विकृति विसङ्गति हटाउन सक्दैन। यो हिंसाका क्रियाकलापहरू भए, त्यहाँ मान्छे दिनदहाडै लुट्ने, अहिले पनि हिजो अस्तिको दिनमा पनि मान्छे लुट्यो, कसैलाई भनेर समाधान हुँदैन। जबसम्म हामी सच्चिँदैनौँ, जबसम्म हामी सुध्रिँदैनौँ, तबसम्म यो मुलुक केही हुँदैन। अब युवाहरूको काँधमा आएको छ, युवाहरूले नै यसलाई सम्हाल्नुपर्छ भन्ने मेरो भनाइ छ। र त्यसो भए हुनाले जुन हामी पत्रकार मित्रहरूलाई यो कुराहरू लगिदिनु र समाजलाई रूपान्तरण गर्नको लागि आहार विहारमा अझ सकिन्छ भने शाकाहारी होइन भने भोज भत्तेर सबैलाई कटौती गरेर हिजो अर्थमन्त्रीज्यूले बोलेको कुराहरू सुनि उहाँले गाडी नचढ्ने, झन्डा नहल्लाउने र आफ्नै खर्चमा हिँड्ने, आफ्नो तलब पनि नलिने, त्यस्तै ऊर्जा मन्त्रीले भन्नुभयो म यो चाहिँ जुन पुनर्निर्माणमा चाहिँ रकम खर्च लाउँछु म लिन्न भन्नुभयो। अहिले देख्दै आउँदाखेरिमा राम्रै कुराहरू देखिएछ। अब देशमा भइरहेको विकृति विसङ्गति भ्रष्टाचार मुक्त गर्नको लागि जुन यो मिडियालाई बन्देज नलगाएको भए पनि सायद यो स्थिति आउँदैन थियो होला। मान्छेले घरमा बसेर महिनामा लाख 2 लाख रुपियाँ कमाइरहेको अवस्था जुन IT पढ्ने विद्यार्थीहरूले गरिरहेको छ त्यसलाई पनि निमोठेको हुनाले यो स्थिति आयो। अब यसमा अरू त म भन्न चाहन्न। अब हामी युवाहरू सब मिलेर, मैले त वास्तवमा यो सचियोस् भनेर मैले यो पार्टीको तिलाञ्जली दिइसकेको अवस्था हो, तैपनि यसलाई सुधार्नको लागि म आफ्नो तहबाट आफूले दिन सक्ने आर्थिक सहयोग होस्, श्रमदान होस्, जुनसुकै म दिन चाहन्छु। र मेरा छोराहरू विशेष जान्न पऱ्यो भनेर सामाजिक हिसाबले अहिले समाजलाई योग सिकाउने, प्राणायाम, ध्यान व्यायाम गराउने र अहिले पनि दैनिक रूपमा बानेटारमा मैले दुईवटा योगा हलहरू निःशुल्क उपलब्ध गराइएको छ। त्यहाँ 50-60 जना मान्छे बिहान आएर बस्नुहुन्छ, हाँस्नुहुन्छ, खेल्नुहुन्छ, रमाउनुहुन्छ। त्यसमा समाज सुधार्नको लागि हामी पार्टी पार्टी भन्ने होइन कि सुधारिएको मान्छे जति बसेर कहाँबाट कसरी हुन्छ प्रजातान्त्रिक तरिकाले देशलाई बनाउनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यही कुरा समाजमा सम्प्रेरण होस् भन्ने म भन्न चाहन्छु। र यी कुराहरू राख्दै जसले मलाई यहाँ आएर दुई शब्द बोल्न दिनुभयो, मेरो किरणजी लगायत हाम्रो महासमिति सदस्य हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिँदै अग्रज मित्रहरू, विद्वान मित्रहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव।
उपस्थित आदरणीय अग्रजहरू, सत्य तथ्य समाचार सम्प्रेषणका लागि उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट न्यानो जय नेपाल टक्र्याउन चाहन्छु। म धर्मराज खनाल। आदरणीय उपस्थित साथीहरू, आजको यस पत्रकार सम्मेलनमा नेपाली कङ्ग्रेसमा आबद्ध युवाहरूले एउटा स्वच्छ र पवित्र हृदयका साथ सेभ नेसन बिल्ड नेसन, यो दसैँ हाम्रा लागि मात्र होइन, राष्ट्र निर्माणका लागि पनि हामीले हातेमालो गरौँ। राष्ट्र पुनर्निर्माणका लागि, स्थानीय तह पुनर्निर्माणका लागि र कङ्ग्रेसको संरचना पुनर्निर्माणका लागि हातेमालो गरौँ। देश अत्यन्तै जटिल अवस्थामा छ, सङ्क्रमणकालीन अवस्थामा छ। यस्तो अवस्थामा तपाईँ हामी युवाहरूले हातेमालो गर्न सकेनौँ भने देश चाहिँ अधोगतितिर जानेछ। देशको लाई माथि उठाउनका लागि हामी एकताबद्ध र गोलबद्ध हुनुपर्छ भन्ने पवित्र हृदय र उद्देश्यका साथ जुन पत्रकार सम्मेलन आयोजना गरेको छ, त्यसका लागि नेपाल विद्यार्थी सङ्घबाट प्रतिनिधित्व गर्नुहुने शङ्करदेव क्याम्पसका सोभ्यू सचिव र पार्टीका महाधिवेशन प्रतिनिधि आदरणीय मदन राज उपाध्यायज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म प्रारम्भमा यही भाद्र 23 गते देशमा व्याप्त भ्रष्टाचार न्यूनीकरण, सुशासन र स्थायी सरकारको परिकल्पना गरेर ज्यानजी पुस्ताले बीजारोपण गरेको प्रारम्भ गरेको जुन आन्दोलन थियो, त्यो आन्दोलनका क्रममा प्रहरीको ज्यादती र निरङ्कुश तौरबाट जसरी सरकारले हस्तक्षेप गरेर निर्दोष बालबालिका हाम्रा युवा साथीहरूलाई मार्यो, जुन दुस्साहस र कुचेष्टा गर्यो, त्यसको घोर भर्सना गर्न चाहन्छु। म तपाईहरूलाई स्मरण गर्न चाहन्छु आदरणीय साथीहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताभन्दा बाहिर गएर यो देशमा 16 वर्ष उमेर भएका मान्छेले नागरिकता प्राप्त गर्छ, 18 वर्ष उमेरका मान्छेले चाहिँ मताधिकारको प्रयोग गर्न पाउँछ र 20 वर्ष उमेर भएका मान्छेले मात्रै बिहे गर्ने जुन प्रावधान छ, त्योभन्दा बाहिर गएर भर्खरका अल्फा जेनेरेसनका भर्खरका कलिला बाबु नानीहरूलाई आन्दोलनमा उभिन, आन्दोलनमा आउन कसले आह्वान गर्यो, त्यो परिस्थिति कसले निर्माण गर्यो र आज ती कलिला नानीहरू जसरी छेद विच्छेद भएर मार्ने परिस्थिति निर्माण भयो, त्यसको सत्य तथ्य छानबिन भएर त्यो आन्दोलनमा आउन जुन प्रेरित गर्ने, उक्साउने सबैलाई कानुनी दायरामा ल्याएर निष्पक्ष छानबिन गरेर उनीहरूलाई कानुनी कटघरामा उभ्याउन म आह्वान गर्न चाहन्छु। आदरणीय साथीहरू, भाद्र 23 गतेको सरकारको दमन र बर्बरतापूर्ण हत्या पश्चात भाद्र 24 गते जसरी युवाहरूले जुन आन्दोलनको प्रारम्भ गरे, त्यो आन्दोलन नियन्त्रणभन्दा बाहिर गएर देशका तमाम सरकारी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत व्यक्तिगत र सार्वजनिक सम्पत्तिहरू ध्वस्त गर्ने र विशेष गरी काङ्ग्रेस एमालेका नेताहरूलाई लक्षित गरेर जसरी साङ्घातिक आक्रमण गर्ने जुन परिस्थिति निर्माण भयो, हामीलाई थाहा छ सर्वोच्च अदालत जलेको छ, आज सिंहदरबार जलेको छ, राष्ट्रपति भवन जलेको छ, देशका मिडिया हाउसहरू जलेका छन् र व्यक्तिगत सम्पत्तिहरू जलेका छन्। जसरी चाहिँ भ्रष्टाचारीहरूलाई मात्रै टार्गेट गरेर यो मुभमेन्ट चलाउनु पर्थ्यो, त्यो मुभमेन्ट चाहिँ नियन्त्रणभन्दा बाहिर गएर केही आफ्नो जीवनभरि एक एक पाइ जम्मा गरेर आफ्नो रगत र पसिनाबाट सिर्जित मान्छेका व्यक्तिगत सम्पत्तिहरू र निष्कलङ्क नेताहरूका पनि घरहरू जल्ने परिस्थिति निर्माण भयो। यसको घोर भर्सना गर्न चाहन्छु। यो कुनै जेनजी पुस्ताले मात्र यो आन्दोलन मुभमेन्ट, यो आन्दोलन चर्काएको छैन। यसको पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू, प्रतिगामी शक्तिहरू कसको संलग्नता छ, तिनीहरू सबै छानबिनको दायरामा आउनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी भाद्र 24 गतेको आन्दोलनका क्रममा यो देशका हाम्रा धरोहरहरू, सार्वजनिक सम्पत्तिहरू र निजी सम्पत्तिहरू मात्र जलेनन्। यो देशमा प्रजातन्त्रको बिगुल फुक्ने, यो देशमा मानवाधिकारको वकालत गर्ने, लोकतन्त्रका लागि आफ्नो जीवन र जमानी व्यतीत गर्नुभएका नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूमाथि र उहाँकी पत्नी निवर्तमान परराष्ट्र मन्त्री पार्टीको केन्द्रीय सदस्य आर्जु राणा देउवामाथि जुन आक्रमण भयो त्यो चाहिँ अक्षम्य छ। त्यसको जति निन्दा गरे पनि पुग्दैन। उहाँहरूबाट भएका गल्ती कमजोरीहरूलाई कानुनी तौरबाट उहाँहरूलाई त्यस्ता कमजोरीहरू भएको खण्डमा कानुनी तौरबाट सोलुसन गर्न सकिन्थ्यो। र आजका दिनमा पनि म तपाईहरूलाई अपिल गर्न चाहन्छु, वर्तमान परिप्रेक्ष्यमा दुईटा उच्च स्तरीय छानबिन समिति अपरिहार्य छ। एउटा चाहिँ सबैभन्दा पहिला यो घटनामा जति पनि संलग्न यो हत्या, हिंसा, लुटपाट, चोरी, डकैती र आगजनीमा संलग्न जति पनि अराजक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। त्यसै गरी 2046 सालभन्दा पछि यो देशको राज्य सत्ताको बागडोर सम्हालेका ती पार्टीका नेताहरू मात्रै होइनन्, यो देशका कर्मचारीहरू, यो देशका अन्य संवैधानिक निकायमा बसेर काम गरिरहेका व्यक्तित्वहरू सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो सम्पत्ति जलाएर नष्ट गरेर यो देशलाई विकास र समृद्धिको मार्गमा अगाडि लिन सकिँदैन। हिजो राणाका बेलामा, पञ्चायतका बेलामा र 62-63 को जनआन्दोलनमा पनि जति पनि हिजोका शासकहरूको सम्पत्ति थियो त्यसलाई राष्ट्रियकरण गरिएको थियो। आजका दिनमा पनि एउटा निष्पक्ष उच्चस्तरीय छानबिन समिति गठन गरेर उनीहरूको अवैध र अबुध सम्पत्तिलाई राष्ट्रियकरण गर्न सकिन्थ्यो। यो देशमा जोसुकैलाई पनि बाँच्न पाउने अधिकार छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ। आज यो देशका मानव अधिकारहरू को पक्षमा वकालत गर्ने, आज यो देशका महिलाको पक्षमा वकालत गर्ने ती नागरिक समाजहरू, ती चाहिँ सङ्घ संस्थाहरू आज कहाँ सुतिरहेका छन्? म उनीहरूलाई प्रश्न गर्न चाहन्छु। भएका व्यक्तित्व विकृति र विसङ्गतिका विरुद्धमा जसरी चाहिँ वास्तविक जेनजी पुस्ताले एउटा आन्दोलनको बीजारोपण गरेको छ, त्यो आन्दोलनलाई म सल्युट गर्न चाहन्छु। तर त्यो आन्दोलनको मर्म र भावना विपरीत उनीहरूको मुद्दा र एजेन्डाभन्दा बाहिर गएर जसरी देशलाई भड्कालोमा हार्ने, हिंसा भड्काउने र देशलाई चाहिँ एउटा अस्थिरताको जन्जिरमा फसाउने जुन कुचेष्टा र षड्यन्त्र गरिएको छ, त्यो पर्दा पछाडिका मान्छेहरूलाई हामीले क्षमा दिन मिल्दैन। उनीहरू यथाशीघ्र कानुनको दायरामा आउनुपर्छ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु, यदि भ्रष्टाचारीहरूलाई मात्रै टार्गेट गरिएर यो आगजनी, तोडफोड र लुटपाट गरिएको थियो भने नेपालको राजनीतिक इतिहासमा सबैभन्दा सादगी र सन्त नेता श्रद्धेय स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यूको बाँडे गाउँको आश्रम भत्काइएको छ, छेदविच्छेद गरिएको छ। जो यो देशको प्रधानमन्त्री भएर बालुवाटारबाट फर्किँदै गर्दाखेरि हातमा एउटा छाता, एउटा सुराई र एउटा टिनको बाकस लिएर आजीवन उहाँले कहिल्यै पद प्रतिष्ठा र धन सम्पत्ति कमाउनु भएन। यो देशमा प्रजातन्त्र र लोकतन्त्रका लागि आफ्नो जीवनको मूल्यभन्दा माथि यो देशमा प्रजातन्त्र लोकतन्त्रको मूल्य छ भनेर उहाँले आजीवन आश्रममा बसेर अन्तिम चरणमा पनि उहाँ आश्रमबाटै स्वर्गारोहण हुनुभयो। उहाँको आश्रम आज छेदविच्छेद भएको छ। के कृष्णप्रसाद भट्टराईज्यू यो देशको भ्रष्टाचारी हो? यो देश निर्माणमा कृष्णप्रसाद भट्टराईज्यूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा र यो देशको प्रजातन्त्र लोकतन्त्रमा जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्छ? त्यसलाई बिर्सन मिल्छ? त्यसै गरी कोइराला परिवार यो देशमा रैतीलाई नागरिक बनाउने जुन विचारको बीजारोपण गर्नुभएको थियो, आज विराटनगरमा कोइराला परिवारको जुन घर छेदविच्छेद गरिएको छ, आज अस्ति मात्रै बिहारका उपमुख्यमन्त्रीले एउटा भिडियो क्लिप यहाँको बीचमा सार्वजनिक भएको छ। आज देशमा जुन किसिमको अराजकता, नेपालमा जुन किसिमको हिंसा भड्किएको छ, त्यसका पछाडि सबैभन्दा ठुलो मिस्टेक काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसका कारणले गर्दा आज नेपाल भारतको एउटा हिस्सा हुनबाट जोगिएको छ। यदि काङ्ग्रेस हुन्थेन भने नेपाल भारतको हिस्सा बन्थ्यो र त्यो हिस्सा बनेको भए आज नेपालमा हिंसा भड्किन्थेन भनेर जुन किसिमको वृद्धावासपूर्ण अभिव्यक्ति दिनुभयो, त्यसबाट पनि नेपालमा नेपाली कङ्ग्रेसको भूमिका, देशमा नेपालमा नेपाली कङ्ग्रेसले जुन जिम्मेवारी वहन गरेको छ त्यसको विषयमा नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा अभिभावक हो। जस्तो सुकै परिस्थितिमा पनि जब जब देशमा सङ्कट पर्छ त्यसको चाहिँ जिम्मेवारी कुशलतापूर्वक ढङ्गले निर्वाह गरेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी आजका दिनमा लोकतन्त्र भनेको जनताले जनताद्वारा जनताका लागि गरिने शासन व्यवस्था हो भनेर जसरी चित्रित गरिएको थियो, त्यसमा देशको नेतृत्व गर्नका लागि लोकतन्त्रमा जनताको मत मात्रै जितेर नहुँदो रहेछ, जनताको मन पनि जित्नु पर्दो रहेछ। जनताको मन जित्न नसकेको खण्डमा कुन किसिमको स्थिति सिर्जना हुँदो रहेछ भन्ने कुरा आजको आन्दोलनले हामीलाई पाठ सिकाएको छ। त्यसैले आदरणीय साथीहरू, यो आन्दोलन विशुद्ध रूपमा नेपालको नयाँ निर्माणका लागि, नेपाल सुदृढीकरणका लागि, नेपालमा भ्रष्टाचार नियमनका लागि र सुशासनका लागि गरिएको थियो। तर त्यो आन्दोलनलाई भड्काएर जोसुकै, चाहे ती सामाजिक अभियन्ता हुन्, चाहे ती लोकप्रिय नेताहरू हुन्, चाहे ती कलाकारहरू हुन्, चाहे ती बुद्धिजीवी हुन्, जसले यो आन्दोलन भड्काउन र उत्तेजित गर्नका लागि भूमिका निर्वाह गर्नुभएको छ, तिनीहरू सबै कानुनी दायरामा आउनुपर्छ, छानबिनको दायरामा आउनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। आदरणीय साथीहरू, म तपाईँहरूको बिचमा एउटा अपिल गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेसमा आबद्ध साथीहरूले भन्नुभएको छ, यो देश निर्माणका लागि हामीले चाहिँ आफ्नो तह र तब्काबाट भूमिका निर्वाह गर्नेछौँ। यो राष्ट्र निर्माणका लागि 1000, स्थानीय तह निर्माणका लागि 1000 र पार्टीको संरचना र सुदृढीकरणका लागि 1000 भन्ने जुन महाअभियान प्रारम्भ गर्नुभएको छ, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म पुर्याएर यो खरानी भएको देशलाई पुनर्जीवित गर्नका लागि हामीले आफ्नो तौल र तरिकाबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सदैव दृढ सङ्कल्पित छौँ भन्ने कुरा म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। यसै गरी आज संवैधानिक सर्वोच्चतालाई मिचेर 2072 सालको संविधानमाथि कुठाराघात हुने गरी, यो लोकतन्त्रलाई कुठाराघात हुने गरी जुन किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू भएका छन्, त्यसमा सम्पूर्ण सचेत लोकतन्त्रप्रेमी राष्ट्रप्रेमी युवाहरू एक ठाउँमा उभिएर सशक्त प्रतिवाद गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तमा हामीले आफैबाट त्यो आत्मसमीक्षा, त्यो आत्ममूल्याङ्कन, त्यो आत्मस्वीकारोक्ति र आत्मसङ्कल्पसहित यो खरानी भएको देशलाई हामीले पुनः उठाउनेछौँ र यो देशलाई विकास र समृद्धिको मार्गमा सचेततापूर्वक अगाडि लिएर जानेछौँ। मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी र काँधमा जिम्मेवारीका साथ हामी काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नेछौँ र देश रह्यो भने मात्रै हामी रहन्छौँ, देश रह्यो भने मात्रै अन्य सङ्घ सङ्गठन र पार्टी रहन्छ, देश रह्यो भने मात्रै सबै कुरा रहन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै सबैभन्दा माथि यो देश छ, देश रह्यो भने सबै कुरा हामीले यहाँभित्र बसेर लोकतन्त्र, संविधान, वाक स्वतन्त्रता सबै कुराको वकालत गर्न पाउँछौँ। अन्यथा हामी चाहिँ हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौम सत्ताको पक्षमा दृढ रूपमा उभिन र समाजलाई नयाँ मार्गतिर डोर्याउन हातमालो गर्न सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्दै यहाँहरूको बिचमा रहने फेरि पनि दृढ सङ्कल्प र बाचा गर्दै तपाईँहरू बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
प्रोभाब्ली म चाहिँ अलिकति थोरै बोल्छु, पोलिटिकल कुराहरू आइसकेको छ। मेरो नाम चाहिँ किरण भट्ट हो। म नेपाली कङ्ग्रेसको केन्द्रीय शिक्षा विभाग सदस्य पनि हो। अलिकति म थोरै शिक्षाका सवालका कुराहरू र अलिकति यो अहिले टेक्नोलोजी र यो जियो पोलिटिक्स, त्यसपछि ग्लोबल पोलिटिक्स र मास मिडियाको पोलिटिक्समा इन्फ्लुएन्सका कुराहरू अलिकति म जोड्ने प्रयास गर्छु। सर्वप्रथम यो पत्रकार साथीहरूलाई असाध्यै धन्यवाद दिन चाहन्छु। हजुरहरूको हरेक यो मोमेन्टमा, हरेक रूपान्तरणमा तपाईँहरूको ठुलो योगदान छ। यो सारा विश्वले नै अनुभव गरेको कुरा हो। मदनजी लगायत यो कार्यक्रमको सूत्रपात गर्नुहुने सम्पूर्ण टिमलाई असाध्यै धन्यवाद दिन चाहन्छु। यो कस्तो हुँदो रहेछ भन्नुला भने समाज रूपान्तरणसँगै आन्दोलनको मोडल पनि चेन्ज हुँदै आउँदो रहेछ। जस्तै म अलिकति थोरै तपाईँहरूलाई फ्ल्यासब्याक गर्न चाहन्छु। 1950मा चाहिँ सिभिल राइट्स मुभमेन्ट थियो अमेरिकामा। मार्टिन लुथर किङले चाहिँ त्यतिखेर आन्दोलन गर्नुभएको थियो। त्यो बेलामा चाहिँ भ्रष्टाचारको कुरा थिएन, त्यो बेलामा जातको कुरा थियो, रङको कुरा थियो, बोल्न पाउने कि नपाउने कुरा थियो, कस्तो कस्तो कलरको मान्छेले कोसँग बिहे गर्न पाउने भन्ने कुरा थियो। यो चाहिँ 1950sको चाहिँ रेन्जमा त्यसरी आन्दोलन सुरु भएको थियो। त्यसपछि एन्टी अपार्थाइड मुभमेन्ट भनेर साउथ अफ्रिकामा अर्को मुभमेन्ट सुरु भयो। त्यतिखेर चाहिँ हाम्रो यो नेल्सन मण्डेलाहरू जेलमा पर्नुभयो, त्यहाँ पनि रेसिजमकै कुरा थियो। उहाँहरू फेरि यो एन्टी अपार्थाइड मुभमेन्टबाट चाहिँ यो एन्टी अपार्थाइड मुभमेन्टबाट नेल्सन मण्डेला जेलमुक्त हुनुभयो। त्यसपछि यो भियतनाम वार थियो 1960मा। यो भियतनाम वारमा चाहिँ तपाईँको अमेरिकाले चाहिँ त्यहाँ गरेको जुन एउटा पोलिटिकल इन्टरभेन्सनलाई चाहिँ रोक्नको लागि यो आन्दोलन भएको थियो। त्यस्तै गरी पोल्यान्डमा अर्को यो चाहिँ आन्दोलन भएको थियो 1980मा। त्यसपछि गएर चाइनामा चाहिँ 1989मा अर्को मुभमेन्ट भएको थियो। म अब धेरै डिटेलमा गइनँ, टाइम कम छ। अरब स्प्रिङ भन्ने 2010देखि 2012सम्म मिडल इस्टमा ठुलो आन्दोलन भएको थियो। त्यसपछि गएर अकुपाई वाल स्ट्रिट भन्ने अमेरिकामा अहिले पनि त्यो चलिरहेछ। त्यो आन्दोलनले चाहिँ थोरै इकोनोमीको कुरा गरेको थियो। र हङकङमा पनि अर्को प्रोटेस्ट थियो, 2019देखि 2020मा एउटा प्रोटेस्ट भएर ब्ल्याक लाइभ म्याटर भन्ने चाहिँ 2013, मतलब 2013देखि हालसम्म यसले चाहिँ ब्ल्याक लाइभ मुभमेन्ट भन्ने एउटा आन्दोलन चलिरहेछ। र अहिले आएर फेरि क्लाइमेट स्ट्राइक भन्ने 2018देखि हालसम्म चलिरहेछ। मैले कुरा किन जोडेको भने त्यो बेलामा मार्टिन लुथर किङले बोल्न पाउनुपर्छ, काला र गोराको बिचमा विभेद हुनुहुन्न भनेर सुरु गरेको आन्दोलन आज हाम्रो नेपालमा आइपुग्दा, 2025मा आइपुग्दा हामी चाहिँ यो एन्टी करप्सनमा मिडियालाई युज गरेर अथवा चाहिँ यो टेक्नोलोजीलाई युज गरेर जुन ग्लोबल यसलाई अल एट वन्सेस भन्छ, एभ्रिथिङ is happening simultaneously, सबै कुरा एकैचोटि एउटा क्लिकले चल्ने यो जमानामा आइपुग्दाखेरि आन्दोलनको स्वरूप पनि परिवर्तन भएको छ। र यही मार्टिन लुथर किङले सुरु गरेको जातीय विभेदको, रङ्ग विभेदको आन्दोलनदेखि आजसम्म भ्रष्टाचार विरुद्धको मोमेन्ट चल्दाखेरिको आन्दोलनको स्वरूपहरूमा धेरै फरक पाउन सक्छौँ। यो फरक पाउनुमा समाज रूपान्तरण, मिडियाको रोल, ग्लोबलाइजेसन र टेक्नोलोजीले खेलेको भूमिका नै हो। यसलाई हामीले यसरी हेर्नुपर्छ। मान्छेहरूमा एउटा जेनजेड के हो अथवा चाहिँ यो पुस्ताहरू कसरी वर्गीकरण भयो, अल्फा के हो, एक्स के हो, वाइ के हो, विभिन्न खालको डिस्कोर्सहरू बनिरहेछ। म के निवेदन गर्न चाहन्छु भने समाज अब ऱ्यासनल बाटोमा जाने कि इमोसनल बाटोमा जाने भन्ने चिजको डिबेट हो आज विश्वभरि। रोला बार्थले के भनेका छन् भने एउटा राइटरले चाहिँ डेथ अफ अथर भनेका छन्। त्यो भनेको चाहिँ के हो भने भाष्य कस्तो निर्माण गर्ने त, भाष्य निर्माणमा चाहिँ मिडियाको र सोसाइटीको ठुलो रोल हुन्छ। कसैले भनेका छन् यो ठिक भयो, कसैले भनेका छन् बेठिक भयो, वास्तविक कुरा के हो त, रियलिस्टिक चाहिँ के हो भन्ने कुरामा धेरै कन्फ्युजनहरू क्रिएट भएको छ। एनआरएनहरूले पनि कन्फ्युजन क्रिएट गर्नुभएको छ, नेपालमै बस्ने साथीहरूले पनि कन्फ्युजन क्रिएट गर्नुभएको छ। यसमा एकदमै क्लियर कट ओपिनियन चाहिँ आइसकेको छैन। अब मलाई के लाग्छ, एउटा चाहिँ शिक्षा क्षेत्रमा काम गरेको यो देशको एउटा शालीन सामान्य नागरिकको हिसाबले म एउटा तटस्थ विचार चाहिँ म प्रकट गर्न चाहन्छु। फर्स्टमा चाहिँ जति पनि साथीहरू, नागरिकहरू, विद्यार्थीहरू उहाँहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति मेरो श्रद्धा सुमन छ, हार्दिक श्रद्धाञ्जली छ। सरकारको पक्षबाट आफ्नो ऱ्यासन गुमाएर चाहिँ जुन खालको अन्धाधुन्दा गोली चलाउने काम गरियो, यो चाहिँ इतिहासकै क्रूर र बर्बर हो। यसलाई हामी एकदमै एक्सट्रिमिस्ट टेरोरिजम पनि भन्न सक्छौँ, त्यसरी लिन पनि मिल्छ जस्तो लाग्छ। किनकि एउटा स्टुडेन्टलाई स्टुडेन्ट ड्रेसमै हुँदाखेरि सिधै ताकेर गोली हान्नु राम्रो होइन। तर आन्दोलनको मोडल जे थियो एन्टी करप्सन थियो, नेतृत्व कसले लियो थाहा नै भएन। अनि पछि फेरि के भइदियो, विभिन्न न्यारेटिभहरू आयो, विभिन्न भाष्यहरू आयो, म पनि जेनजी हो, ऊ पनि जेनजी हो भनेको छ। जेनजेड अथवा जेनजी के हो भन्ने कुरामा यसलाई अलिकति अपव्याख्या गर्ने पनि प्रयास गरियो। यसले लिन खोजेको गति नै कता कता हराएको हो कि भन्ने पनि फिलिङ भयो मलाई चाहिँ। त्यसले गर्दा सुरुको आन्दोलन एन्टी करप्सन भनेको सिभिलाइजेसनकोले एउटा मान्छेलाई दिएर चेतना दिएर आएको चिज हो। एन्टी करप्सन मुभमेन्ट भएर नि त अमेरिकामा पनि भएर तपाईँले मार्टिन लुथर किङको टाइम, मतलब त्यो टाइममा हेर्नुभयो भने तपाईँले धेरैले पढ्नु पनि भएको छ, I have a dream भन्ने उहाँको स्पिच। त्यो टाइमदेखि ब्ल्याक लाइभ म्याटरसम्म आउँदा नि भ्रष्टाचार विरुद्धमा धेरैले बोलेर रहन्छ। नेपालले बोल्ने आँट गर्यो, युवाहरूले बोल्ने आँट गर्नुभयो, मिडियाले, टेक्नोलोजीले यो ठुलो हेल्प गर्यो। तर जाने गन्तव्य कहाँ त, लिडरसिप कसले लियो त, भोलिपल्ट तपाईँको चाहिँ किन मान्छे पछुताउन पर्यो त भन्ने कुराको बारेमा गम्भीर छलफल हुन जरुरी छ। यो बारेमा हामी एकदम इमोसनल भयौँ, हामी इमोसनल उत्तेजित भयौँ। मलाई लाग्छ हामी जनताहरू पनि, मलाई गणेश मान सिंहले भनेको कुरा याद आउँछ, एकदम उत्तेजित भएर चाहिँ जतापट्टि हावा चल्यो हामी त्यतै हल्लिन थाल्यौँ जस्तो लाग्यो क्या। वास्तवमा भन्ने हो भने ठिक छ, करप्सन छ, त्यसलाई राष्ट्रियकरण गरौँ, उहाँहरूको प्रपर्टीलाई सिज गरौँ, राष्ट्रियकरण गरौँ, पार्टीभित्र पनि आवाज उठाउँ। इन्टर पार्टी पनि द्वन्द्व छ, इन्ट्रा पार्टी पनि द्वन्द्व छ, पार्टीभित्र पनि द्वन्द्व छ, अन्तर पार्टी पनि द्वन्द्व छ। यो कुरामा बोलौँ, सचेत हौँ। अब डिसमेन्टल गर्नुपर्छ पार्टीको संरचनाहरू, एउटा दाई दिदी प्रथाहरू हटाउनुपर्छ, क्षमतावान मान्छेहरू आउनुपर्छ। पार्टी बिना मल्टी पार्टी सिस्टम नै यो चाहिने। यहाँ कसैले गफ गरेर होइन इमोसनको भरमा आएर एउटा कर्मचारीलाई लगेर सरकार चलाउन दिँदैमा चल्दैन, टाइम लाग्छ, धेरै संरचनाहरू बनाउनु पर्छ। विश्वको इतिहासमा हेर्नुभयो भने कुनै पनि कन्ट्रीमा मल्टी पार्टी सिस्टम बिना सरकार चलेको छैन, देश चलेको छैन। अमेरिकामा किन त्यही बुढो चाहिँ डोनाल्ड ट्रम्पलाई नै फेरि लिन पर्यो त? त्यहाँ पनि टेक्नोलोजीमा प्रखर युवाहरू थिए होला नि त। हामी त्यहाँको इक्जाम्पलबाट पनि हेरौँ, कन्ट्री चल्ने मल्टी पार्टी सिस्टमबाटै हो। तर हाम्रो यहाँनिर के भइदियो भने अलिकति पार्टीभित्रका मान्छेहरूको स्वार्थ, कसैलाई फेरि सरकारमा जानु छ, कसैलाई जुदाउनु छ, कसैलाई तपाईँको भ्रष्टाचार छोप्नु छ, विविध कुरामा युवाहरूलाई चाहिँ एन्टी करप्सनलाई चाहिँ अन्य इस्युमा डाइभर्ट गरियो। त्यो कारणले गर्दा यो रक्तपात मचिएको हो। म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मी साथीहरू मार्फत हामीहरू मिडियाको रोल पनि असाध्यै ठुलो हुन्छ। एउटा फुल स्टपले पनि म्याटर गर्छ मिडिया डिस्कोर्समा, क्वेसन मार्कले पनि म्याटर गर्छ, क्यापिटल लेटरले पनि म्याटर गर्छ। वास्तवमा यो कस्तो भइरहेछ भने।